विश्व दुनियाँको भूगोलबाट निहाल्नुभएका सम्पूर्ण नेपालीहरूलाई म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। आदरणीय दर्शकवृन्द, यति बेला हाम्रो बीचमा नेकपाका युवा नेता लेखनाथ न्यौपाने हुनुहुन्छ। आज हामी नेपालको वर्तमान राजनीतिमा केन्द्रित भएर विशेष बहस गर्नेछौँ। स्वागत गर्ने अनुमति दिनुहोस् लेखनाथ न्यौपाने सरलाई स्वागत छ।
धन्यवाद। एमसीसीका अरू प्रावधानहरू हामीले करेक्सन गरेनौँ र समानताको आधारमा यसलाई अगाडि बढाएनौँ भने हाम्रो देशमा अमेरिकनहरू आउँछन्, उनीहरू विकासकै नाममा आउँछन्, उनीहरू चाहिँ नि हतियार नबोकेरै आउँछन्, तर आइसकेपछि बिस्तारै उनीहरू यहाँ सङ्गठित हिसाबले बस्छन्। यो अन्तर्राष्ट्रिय हिसाबले प्रमाणित भएको चिज हो। चाहे त्यो अमेरिका हो, चाहे त्यो बेलायत हो, चाहे त्यो अरू कुनै शक्ति सम्पन्न राष्ट्र हुन्, एकचोटि प्रवेश गरिसकेपछि उनीहरू सिधिमिति फर्कँदैनन्। उदाहरण हेरौँ न, बेलायतले इन्डियामा उपनिवेश कायम गर्दाखेरि कसरी प्रवेश गरेको थियो? सेना लिएर त प्रवेश गरेको थिएन। सामान्य एउटा कपास व्यापारीको रूपमा चाहिँ इस्ट इन्डिया कम्पनी स्थापित गरेर प्रवेश गरेको थियो। उसले कति वर्षसम्म इन्डियामा उपनिवेश कायम गर्यो। हामीले त इतिहास छर्लङ्गै हाम्रै छिमेकी देशको पढेका छौँ नि त। त्यस कारण मेरो कुरो के छ भने एमसीसी या एमसीसी जस्ता अरू परियोजनाहरू को बारेमा छलफल गर्दा या नेपालमा प्रवेश गराउँदा धैर्यतापूर्वक, गम्भीरतापूर्वक बाटो फुक्दै पाइला चाल्दै गर्नुपर्छ।
अब नेपाली जनतालाई घात गरेर इन्डो पेसिफिक रणनीति अन्तर्गत एमसीसी नेपालमा भित्रियो भने यसले कस्तो रूप लिएला सर 10-15 वर्षपछि अथवा कालान्तरमा?
होइन, कस्तो हुन्छ भने तपाईँको चाहिँ अब अहिले गर्ने भनेको इतिहासका विभिन्न परिघटनाहरू र इतिहासमा शक्ति राष्ट्रहरूको चरित्रलाई हेरेर भविष्यमा के होला भनेर हामीले आकलन गर्ने हो। किनभने आज जे चित्र देखिएको छ 10 वर्ष पछाडिको चित्र आज त्यसै गरी देखिँदैन। त्यसको आकलन गर्ने हो, त्यसको विश्लेषण गर्ने हो, सम्भाव्यताको अध्ययन गर्ने हो। म तीनवटा पोइन्टको बारेमा सामान्य सूचना जारी मतलब अभिव्यक्त गर्न चाहन्छु। अमेरिकीहरू दक्षिण अमेरिकी देशहरूमा कसरी प्रवेश गरेका छन् र हरेक दक्षिण अमेरिकी देशहरू अमेरिकाको कठपुतली बन्न नचाहँदाखेरि कस्तो प्रकारको वितण्डता मचाइराखेका छन् भन्ने विषयवस्तुहरू श्रृङ्खलामा तपाईँ चिली हेर्नुहोस्, तपाईँ निकारागुवा हेर्नुहोस्, तपाईँ पेरु हेर्नुहोस्, तपाईँ भेनेजुएला हेर्नुहोस्, तपाईँ बोलिभिया हेर्नुहोस्, होइन, सबै देश हेर्नुहोस्, हामीले देखिराखेका छौँ।
भेनेजुएला, पेरु।
इभन चाहिँ अमेरिकाको कठपुतली बन्न चाहिँ मानेन भनेर राष्ट्रपति भवनमै बमबार्डिङ गरेर राष्ट्रपतिहरू मारिएका छन् चिली जस्ता देशहरूमा। अब तपाईँको अमेरिकाको प्रतिकूलताको सरकार बनायो निकारागुवाले भनेर चाहिँ तपाईँको चाहिँ कोन्ट्रा निर्माण गरिएको छ चाहिँ, र त्यो कोन्ट्रालाई पैसा दिएको कुरो होइन, त्यो चाहिँ त्यो सरकारका विरुद्ध लड्नका निम्ति कोन्ट्रा गठन गरिएको र त्यो कोन्ट्रालाई चाहिँ स्रोत र साधन जुटाइएको कुरो त्यति बेलाका चाहिँ अमेरिकी राष्ट्रपति रेगनले चाहिँ स्वीकार गरेका छन्, होइन। तपाईँको चाहिँ इरान गेटको रूपमा त्यो चर्चित पनि छ। तपाईँको चाहिँ मध्यपूर्वमा हेर्नुहोस्, अमेरिकाको कठपुतली बन्न नचाहने देशहरूको आज कस्तो हालत बनाइराखेको छ। चाहे तालिबानीको नाममा अफगानिस्तानमा प्रवेशको कुराकानी गर्नुहोस्, चाहे चाहिँ तपाईँको चाहिँ आणविक हतियारको रूपमा चाहिँ इराकमाथि उसको प्रवेशको कुराकानी गर्नुहोस्, या तपाईँको चाहिँ कर्नेल गद्दाफीको चाहिँ को हत्यासम्मको कुराकानी गर्नुहोस्, या आज तपाईँ चाहिँ सिरिया र इरानको कुराकानी गर्नुहोस्। यी जति पनि देशहरूमा अमेरिका प्रवेश गरेको छ त्यहाँ अर्थ मध्यपूर्वको पोइन्टमा हामीले हेऱ्यौँ भने ऊ जहाँ जहाँ पसेको छ र उसले आफू अनुकूल त्यहाँको चाहिँ राजनीति, त्यहाँको सरकार, त्यहाँको चाहिँ सिस्टम बनाउन खोजेको छ र जसले अलिकति मात्रै अपोज गर्छ उसका विरुद्ध उसले चाहिँ अब निर्ममतापूर्वक आक्रमण गरेको छ र कयौँ डरलाग्दा हत्याहरू गरिराखेको छ। आज इराकको संसदले अमेरिकालाई फिर्ता जा भनेर निर्णय गर्दा पनि सार्वभौम देशले सार्वभौम संसद मार्फत चाहिँ निर्णय गर्दा पनि उसले टेरिराखेको छैन, म जान्न भनेर खुलेआम उसले च्यालेन्ज गरिराखेको छ। तपाईँ चाहिँ पूर्वी एसियाको कुराकानी गर्नुहोस्, भियतनाम युद्धको कुराकानी गर्नुहोस् या कोरिया युद्धको कुराकानी गर्नुहोस्, होइन। कोरिया युद्धमा तपाईँको चाहिँ अमेरिकी सेनाको उपस्थितिको कारणले गर्दा आज कोरिया दुई भागमा विभाजित छ र आज पनि तनावको स्थितिमा छ। मैले भन्न खोजेको यी एकातिर हामीले यो दृष्टान्तहरू अध्ययन गरेनौँ, त्यही घटना नदोहोरिएला, होइन। तर हाम्रो देशमा त्यो शक्ति राष्ट्र प्रवेश गरिसकेपछि यी दृष्टान्तहरू हामीले हेर्नुपर्छ एकातिर। अर्कोतिर हाम्रो छिमेकी देश चीन छ, अर्कोतिर भारत छ। चीनसँग अमेरिकाको व्यापार युद्ध चलिराखेको छ र शक्ति सम्पन्न राष्ट्र बन्ने होडबाजी चलिराखेको छ। त्यस्तो बेलामा नेपाललाई अमेरिकाले कसरी बुझ्छ होला र कसरी प्रयोग गर्ने कोसिस गर्छ होला? हामीले चाहिँ सामान्य विषयमा पनि ख्याल गरेनौँ भने छिमेकीसँगको हाम्रो सम्बन्ध के हुन्छ र छिमेकीसँगको सम्बन्ध बिग्रियो भने हाम्रो चाहिँ भविष्य के होला? हामीले यो कोणबाट पनि हेर्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले मैले यहाँ भन्न खोजेको कुरो के छ, यो व्याख्या गर्दै गरेको कुरो भने नेपालले अब हामीले हस्ताक्षर त गरिसक्यौँ, हाम्रो देशको तर्फबाट अर्थमन्त्रीले 2017मै हस्ताक्षर गरेर आइसक्नु भएको छ, ज्ञानेन्द्र बहादुर कार्कीले गरेर आइसक्नु भएको छ।
ज्ञानेन्द्र बहादुर शाहीले हस्ताक्षर गरिसक्नु भएको शाहीले।
त्यत्रो शक्ति सम्पन्न राष्ट्रसँग हाम्रो जस्तो चाहिँ एउटा चाहिँ देशले त्यो सम्झौता गरेर आइसकेपछि यत्तिकै त्यो फिर्ता जान्छ या खारेज हुन्छ भन्ने कुरो संसारमा कहीँ पनि स्थापित भएको मान्यता होइन। हामी एक हिसाबले फसिसक्यौँ र हामी एक हिसाबले त्यो माखे साङ्लोमा अझ कसिँदैछौँ। अब हामीले अब बाँकी रहेको चिज जति छ त्यसलाई पनि करेक्सन गर्ने ठाउँ छ र करेक्सन गर्ने ठाउँ खोज्नुपर्छ। तर नेताहरूले त्यतातिर धेरै बुद्धि खेआएको जस्तो मलाई लाग्दैन, जस्तो मैले भन्न खोजेको।
अब जति पनि यति बेला अहिले एमसिसीको विरोध गर्नुभएको छ, जनस्तरदेखि लिएर नेतृत्व तहसम्म कतिपयले एमसिसीको विरोध गर्नुभएको छ, उहाँहरू नै असुरक्षित आफूलाई महसुस गरिरहँदा मार्ने धम्की आइरहेको छ भनेर खुल्लेआम भन्दै हुनुहुन्छ। दृष्टान्तको लागि भीमरावल नै असुरक्षित भएको देखियो भनेपछि एमसिसी विरोध गर्न नहुने देखियो नि त सर यति बेला कसैले।
होइन, यो कस्तो छ भने अन्तर्राष्ट्रिय दृष्टान्तहरू र हाम्रै देशको पनि दृष्टान्त हेर्ने हो भने यस्ता खतराहरू छन्। मैले तपाईँलाई अघि नै भने होइन, चिलीका चाहिँ राष्ट्रपति साल्भाडोर कसरी मारिए होइन, तपाईँको इराकका चाहिँ राष्ट्रपति चाहिँ सद्दाम हुसेन कसरी मारिए होइन, तपाईँको चाहिँ कर्नेल गद्दाफी कसरी मारिए, या चाहिँ तपाईँको चाहिँ टनकपुर सन्धिको चाहिँ तीव्र विरोध गरेको थियो मदन भण्डारीले नेतृत्व गरेको चाहिँ त्यो तत्कालीन एमाले, त्यसपछि मदन भण्डारीको चाहिँ जीवनको अवसान कसरी भयो भन्ने विषयवस्तुहरू त हामीले यो दृष्टान्तको रूपमा हेरिराखेका छौँ। त्यसकारण ठ्याक्कै कसरी घटनाहरू घट्छन् या दोहोरिन्छन् भनेर भन्न त सकिँदैन, तर त्यस्ता सम्भावनाहरू रहन्छन्।
के छ, देशले समृद्धिको यात्रा पकडेकै हो त? विदेशी अनुदानले नेपाललाई अत्यन्त अगाडि बढाउँछ, अब समृद्धिको यात्रामा नेपाल अगाडि बढिसक्यो, विकास निर्माणका कार्यहरू तीव्र गतिमा अगाडि बढ्छन् भनेर नेतृत्व पङ्क्तिबाट बारम्बार आवाज उठिरहेको छ।
अब विदेशीले विकास गरिदिने, विदेशीले समृद्धि ल्याइदिने, विदेशीले हामीलाई खाना दिने लाउन दिने हो भने मेरो विचारमा देश किन चाहियो, देशको सार्वभौमिकता किन चाहियो, देशको स्वतन्त्रता किन चाहियो? त्यसकारण हाम्रो देशको समृद्धि या हाम्रो देशको विकास गर्ने हामी आफैले हो, नेपालीहरूले हो, नेपाली बुद्धिले हो, नेपाली टेक्नोलोजीले हो। अरूहरूको अथवा विदेशीहरूको दात्री निकायहरूको चाहिँ मात्रात्मक हिसाबले सहयोग लिन सकिएला हाम्रो आफ्नो अनुकूलतामा, हाम्रो आफ्नो आवश्यकतामा। तर विदेशीहरूले समृद्धि ल्याइदिने, विदेशीहरूले पैसा खन्याएर हाम्रो विकास हुने र हामी बसी बसी खाने भन्ने चाहिँ सही बुद्धि होइन, यो उल्टो बुद्धि हो भन्ने मैले बुझेको छु।
होइन, विदेशीहरूको विविध अनुदानबाट नै नेपालमा विभिन्न चरणमा बाटोहरू बने, पुलहरू बने, विकास निर्माणका कार्यहरू भएका थिएनन् र सिन्धुलीको बाटोदेखि लिएर तपाईँ बुटोल पोखरा जोड्ने बाटो सम्झिनुहोस्।
हो, मैले त्यही भनिराखेको हो। हाम्रो आफ्नो आवश्यकतामा, हाम्रो आफ्नो योजनामा विदेशीहरूको सहयोग हाम्रा जस्ता देशहरूले ल्याउनुपर्छ, ल्याइराखेको पनि छ। तपाईँले उदाहरण प्रस्तुत गर्नुभयो। तर विदेशीहरूको लगानी, विदेशीहरूको योजना छनौट, विदेशीहरूको भूगोल छनौट अनि त्यो योजनाको चाहिँ समग्र स्वामित्व विदेशीहरूको हुने हो भने त्यो विकासले हाम्रो मुलुकको हित गर्दैन, हाम्रो मुलुकको सार्वभौमिकतालाई रक्षा गर्दैन र हाम्रो मुलुकको चाहिँ स्वतन्त्रतालाई त्यसले हनन गर्छ। त्यस्तो विकासको पछि लागियो भने हामी हाम्रो मुलुकको चाहिँ देशभक्तिपूर्ण आन्दोलनमाथि घात गरेको अर्थ लाग्छ भन्ने मेरो विचारमा अमेरिकीहरूले गरेको चाहिँ सहयोगसँग जोडेर हेर्ने हो भने यो विषयवस्तु खुलेर छलफल गर्न सकिन्छ।
अब अमेरिका अनुदान एमसिसीले नेपालको कायापलट गर्छ, एकदमै अगाडि बढाउँछ देशलाई भनेर भनिरहँदा यसलाई हामीले नकारात्मक लिने अथवा सकारात्मक कोणबाट हेर्ने?
होइन, पहिला एमसिसी के हो भनेर बुझ्नु पर्यो। दोस्रो, एमसिसी कहाँबाट आइराखेको छ, हो एमसिसी कहाँबाट आइराखेको छ भनेर हामीले बुझ्नुपर्छ।
आज सरल भाषामा बुझाइदिनुहोस् नेपाली जनतालाई।
एमसिसीबाट आउने झन्डै 50 करोड अमेरिकी डलर मात्रै कुरो छैन त्यहाँ। त्यसमा पनि शक्ति सम्पन्न राष्ट्र जो आर्थिक हिसाबले अरू देशहरूले उछिन्न खोजिराखेका छन् भन्ने उसको आफ्नो अनुभूति छ र उसले त्यही प्रकारको डेटा सार्वजनिक गरिराखेको छ। त्यस्ता देशहरूले हाम्रा जुन भूगोलमा रहेको हाम्रो जस्तो देश सानो देशमा लगानी गर्न खोज्दैछन्, त्यो भित्र के छ? आज सुन्नुहोस्, हो, आजको हिसाबले के छ, 10 वर्षपछि यसको प्रभाव के पर्ला या चाहिँ 20-30 वर्षपछि यसको प्रभाव के पर्ला भनेर हामीले विश्लेषण गर्न सकेनौँ, प्रक्षेपण गर्न सकेनौँ भने अब विदेशीहरूको माखे साङ्लोमा हाम्रा जस्ता थुप्रै देशहरू संसारमा परेका छन्।
शक्ति राष्ट्रहरूले नेपाल जस्तो गरिब राष्ट्रमा किन लगानी गर्ने?
आउँदाखेरि विकासकै नाममा आउँछन्, आउँदाखेरि अनुदानकै नाममा आउँछन् शक्ति राष्ट्रहरू। त्यसपछि यहाँ आएर चाहिँ उनीहरूले चाहिँ मनमौजी गर्छन् र चाहिँ त्यो देशले त फर्केर जा भन्दाखेरि फर्केर जाँदैनन्। त्यसको पछिल्लो उदाहरण इराक हामीले देखिराखेका छौँ। अमेरिकी सेनाहरू आएर बसेका छन्, तिमीहरू यहाँ नबस भनेर चाहिँ इराकी संसदले निर्णय गरेको छ, तर अमेरिकीहरू हामी जाँदैनौँ, जाँदाखेरि अहिलेसम्म हामीले जति लगानी गऱ्यौँ त्यो लगानी चाहिँ नै तिमीहरूले चाहिँ क्षतिपूर्ति दियो भने मात्रै हामी जान्छौँ भनेर इराक नछोड्ने अड्डी कसिराखेका छन्। यो विषयवस्तुसँग एकातिर हामीले जोडेर हेर्नुपर्छ। अर्कोतिर जोडेर हेर्ने कुरो के हो त भन्दा हाम्रो परराष्ट्र नीति असंलग्न परराष्ट्र नीति हो। असंलग्न परराष्ट्र नीतिसँग बाजिने इन्डो पेसिफिक रणनीति अन्तर्गत एमसिसी हो भनेर अमेरिकी अधिकारीहरूले पटक पटक भनेका छन्। त्यसो गर्दा हाम्रो संविधानको विरुद्ध र हामी छिमेकीहरूसँगको हाम्रो चाहिँ संवेदनशील सम्बन्धको आधारमा सैन्य रणनीतिसँग कुनै पनि सैन्य रणनीतिसँग हाम्रो मुलुक संलग्न हुनु हुँदैन भन्ने हाम्रो मुलुकको परराष्ट्र नीति हो र हाम्रो आवश्यकता हो। त्यसकारण एमसिसी चाहिँ इन्डो पेसिफिक रणनीति अन्तर्गतको कार्यक्रम हो, होइन, सहयोग हो भनेर चाहिँ विभिन्न अमेरिकी चाहिँ अधिकारीहरूले पटक पटक भनिराखेको सन्दर्भमा यो हाम्रा निम्ति घातक हुन्छ, हाम्रो परराष्ट्र नीति विरुद्ध हुन्छ, हाम्रो छिमेकीहरूसँगको सम्बन्धलाई चाहिँ चिसो बनाउने गरी यो विषयवस्तु प्रवेश गर्छ, त्यसकारण जरुरी छैन भन्ने हो अर्को। र यो अझ महत्त्वपूर्ण कुरो कस्तो छ भने एमसिसीको डकुमेन्ट पढ्ने हो भने त्यसका प्रावधानहरू हेर्दै जाने हो भने डरलाग्दा छन्। त्यसो भएको हुनाले डरलाग्दा छन्, त्यो धेरै सार्वजनिक पनि भएको छ, मैले भन्नु पर्दैन। मैले अघि नै पनि भने पैसा उसले लगानी गर्ने, योजना उसले छनौट गर्ने, हाम्रो छनौटको योजना होइन, त्यो योजना कार्यान्वयन गर्ने भूगोल अब उसले चाहिँ छनौट गर्ने, हामीले छनौट गर्ने पनि होइन। एउटा यो त छँदैछ, तर हाम्रो देशको कानुनसँग, कानुन भनेको संविधान पनि एउटा कानुन हो, कानुनसँग एमसिसीका प्रावधानहरू बाजिए भने हाम्रो देशको हो, हाम्रो देशको कानुन चाहिँ निष्क्रिय हुनेछ, उसको कानुन चाहिँ अथवा एमसिसीको कानुन चाहिँ क्रियाशील हुनेछ भन्ने जस्ता विषयवस्तुहरू सँगै त्यो तपाईँको चाहिँ एमसिसीमा
त निष्क्रिय हुनेछ हाम्रो। तर जसले लगानी गर्छ त्यसकै बढी स्वामित्व हुँदैन र भन्ने पनि त छन् नि,
स्वामित्वको कुरो होइन नि, लगानी भनेको एमसिसी भनेको त्यसलाई अझ फ्याक्टमा गएर हेर्ने हो भने नै होइन होइन, विदेशी सहयोग ल्याउने भनेकै हाम्रो देशको अनुकूलतामा ल्याउने हो अथवा कुनै पनि देशको अनुकूलतामा ल्याउने हो।
उसको अनुकूल हुनुपर्छ भन्ने पनि छ नि।
अनावश्यक शर्तहरू स्वीकार गरेर, अनावश्यक शर्तहरू लादिएर तपाईँको देशको स्वतन्त्रता र देशको चाहिँ संविधानै एक हिसाबले अब चाहिँ आवश्यकता पर्यो भने निष्क्रिय बनाउने तपाईँको चाहिँ अनुकूलबाट चाहिँ अनुदान ल्याउने हो भने त हाम्रो देश कहाँ रहन्छ त?
तर पनि प्रधानमन्त्री केपी शर्मा ओलीले त हिजो संसदमा भनिसक्नु भएको छ एमसिसी जस्ता परियोजनाले हामीले अगाडि सार्नुपर्छ भन्नुभएको छ।
अब हाम्रो विडम्बना त्यही छ। म एउटा मात्रै उदाहरण दिन चाहन्छु। म धेरै अगाडि कोशीको गण्डकीको चाहिँ सम्झौतातिर म जान चाहन्न। 2052 सालमा महाकाली सन्धिको विषयमा यस्तै बहस चलेको थियो। आजकै सत्ता पक्षका नेता प्रतिपक्षमा हुनुहुन्थ्यो, आजका प्रतिपक्षका नेता त्यति बेला सत्ता पक्षमा हुनुहुन्थ्यो। महाकाली सन्धि हुँदै गर्दा तपाईँको चाहिँ सेटेलाइटबाट बिजुली बेच्ने अरबौँ अरबौँ रुपियाँ नेपालले ल्याउँछ, नेपालले चाहिँ महाकालीको पानी लिएर आएर सिँचाइ गर्छ भनेर उटपट्याङ गफ गर्नु र महाकाली सन्धि गरिएन भने नेपालको विकासको चाहिँ हो कायपलट हुने प्रक्रियाको अवरुद्ध हुन्छ र सूर्य पश्चिमबाट विकासको चाहिँ प्रक्रिया पश्चिमबाट उदाउने प्रक्रियाको रोकिन्छ भनेर भाषण गर्नुभएको उहाँहरूले नै हो।
सूर्य पश्चिमबाट उदाउँछ।
आज महाकालीमा गएर हेर्ने हो भने हरेक देशभक्तको मन रुन्छ। महाकालीमा भारतले एकलौटी त्यसको चाहिँ स्वामित्व कसरी प्रयोग गरिराखेको छ र नेपाल त्यसबाट कसरी ठगिराखेको छ भन्ने विषयवस्तु प्रष्ट देखिन्छ। त्यो 2052 सालको घटना हो। त्यो महाकाली सन्धिकै प्रयोग
त्यतिखेर त तपाईँहरू पनि त हुनुहुन्थ्यो नि, तपाईँहरू त आवाज कम भयो अथवा बोल्नु भएन अथवा विरोध अहिले गरेर के फाइदा भयो त? यो पिँढीलाई त घाटा त भयो नि।
नै मैले भन्न खोजेको विरोध गरेर घाटा होइन, त्यो कार्यान्वयन भएर घाटा भयो। आज महाकाली सन्धि भएर आज यो अवधि गुज्रिराख्दा त्योबाट नेपालले के पायो? साझा नदी, त्यसको आधा आधा हिस्सा हुन्छ दुइटै देशको, एउटा देशले एकलौटी प्रयोग गरिराखेको छ पानी अथवा प्राकृतिक स्रोत।
अब महाकाली सन्धि त एउटा दृष्टान्त भयो, यी सबै असमान सन्धिहरू हामीले खारेज गर्न सक्दैनौँ।
हो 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 मैले किन जोडेको भने हामी यस्तै गफ लगाउँछौँ र नेपाललाई ठग्ने निर्णय गर्छौँ र त्यसपछि क्रमिक रूपले 1 वर्ष, 5 वर्ष, 10 वर्ष, 20 वर्ष, 30 वर्षसम्म या चाहिँ तपाईँको कोशी सम्झौता भएको आज झन्डै 65 वर्ष भयो, हामी ठगिराखेका हुन्छौँ। अघिल्लो पुस्ताले गरेको चाहिँ बदमासी, अघिल्लो पुस्ताले गरेको गलत निर्णय, अघिल्लो पुस्ताले गरेको चाहिँ तपाईँको असमानताको आधारमा सन्धि सम्झौताले आजको पुस्ता प्रताडित हुन परिराखेको छ। त्यसो भएको हुनाले महाकाली सन्धिमा जे गफ दिएका थियौँ एमसिसीमा जोडेर आज त्यही गफ दिइराखेका छन् तिनै पात्रहरूले।
त्यसो भएको हुनाले यो प्रधानमन्त्रीले के भन्नुभयो या प्रतिपक्षी दलको नेताले के भन्नुभयो भन्ने विषयवस्तु एकचोटि अब अरू केही गर्न नसके पनि नेपाली जनताले इतिहास पढ्ने, इतिहासमा यिनै पात्रहरूले के के भनेका थिए र आज त्यो विषयवस्तुमा नेपाल कहाँनिर छ र एमसिसीले हामीलाई चाहिँ अब 10 वर्षपछि 20 वर्षपछि के देला भनेर हामीले आकलन गर्ने हो।
अब जसले आफूलाई नेकपाको नेता भन्न रुचाउँछ अथवा कम्युनिस्ट भन्न रुचाउँछ, नेकपाभित्र नै दुई कितामा विभाजित भएको देखियो नि त। कोहीले एमसिसी हुनुपर्छ, एमसिसी चाहिन्छ, समृद्धिको लहर आउँछ, कसैले एमसिसीले अफगानिस्तानको हालत बनाइन्छ, इराक बनाउँछ, नेपाललाई ध्वस्त बनाउँछ, अमेरिकी सेनाको परेड खेल्ने ठाउँ भनेर भनिएको छ। भनेपछि तपाईँहरूभित्र नै एकता नभएको यो ज्वलन्त उदाहरण हो।
होइन, एकता त अब इस्युमा कहिलेकाहीँ एकता हुँदैन। यो राष्ट्रियताको इस्यु पार्टीभन्दा माथि हुन्छ, राष्ट्रियताको इस्यु पार्टीको हुइपभन्दा माथि हुनुपर्छ। त्यसो भयो भने मात्रै मुलुक बच्ने सम्भावना हुन्छ। अब तपाईँको पार्टी माथि हो, पार्टीको हुइप माथि हो र राष्ट्रियता, देशको स्वतन्त्रता, सार्वभौमिकता त्यो अन्तर्गत हो भन्ने हो भने अब हामीले अब अरू के तर्क गर्न सकिन्छ र अरू तर्क गर्न सकिँदैन। त्यसकारण एमसिसीको बारेमा नेकपाभित्र विवाद छ, बहस छ। अघिल्लो महिना थायी समितिको बैठक बस्यो। थायी समितिको बैठकले 4वटा निर्णय गरेको छ। त्यो निर्णय गर्ने प्रक्रियामा दुईटै अध्यक्षहरू संलग्न हुनुहुन्छ, होइन। पहिलो कुरो सैन्य रणनीति अन्तर्गत हाम्रो संविधानले अस्वीकार गरेको छ, सैन्य रणनीति अन्तर्गत नेपाल जाँदैन भनिराखेको छ, तर अमेरिकीहरूले चाहिँ एमसिसी सैन्य रणनीति अन्तर्गतको एउटा पार्ट हो भनिराखेका छन्। थायी समितिले गरेको निर्णय विरुद्ध भयो। दोस्रो कुरो, एमसिसी सैन्य रणनीति अन्तर्गत हामी गएनौँ भने अमेरिकाले जबरजस्त नतान्ला, ठिक छ, हामी नजाने प्रतिबद्धता जाहेर गर्नु पर्यो र त्यो एमसिसीका प्रावधानहरूमा हामी कुनै पनि हालतमा चाहिँ इन्डो पेसिफिक रणनीति अन्तर्गत या अरू त्यस्ता सैन्य चाहिँ गठबन्धनमा हामी जाँदैनौँ भनेर चाहिँ समावेश गर्ने हो भने पनि। तर मेरो कुरो कहाँ छ भने अझै पनि केही विषयवस्तुहरू नेपालको हितमा, नेपाल पक्षलाई चाहिँ अथवा नेपालको स्वतन्त्रतालाई सुरक्षित गर्ने गरी चाल्ने पाइलाहरू बाँकी छन्, अझै पनि बाँकी छन्। त्यो चिजतिर पनि नेताहरू जान चाहेको मैले बुझिराखेको छैन। उहाँहरूको अभिव्यक्ति, उहाँहरूको हावभाव, होइन, उहाँहरूको चाहिँ त्यो सबै हेर्दाखेरि अझै पनि उहाँहरूले त्यसलाई चाहिँ करेक्सन गर्ने ठाउँ खोजेर करेक्सन गर्नका निम्ति पहल कदमी लिने इच्छा शक्ति मैले देख्थिनँ। जस्तो हामी कुनै पनि हालतमा इन्डो पेसिफिक रणनीति अथवा सैन्य रणनीतिमा जाँदैनौँ भनेर नेपालले त्यो एमसिसीको प्रावधानमा समावेश गर्ने हो भने एक नम्बर। दोस्रो, यो प्रोजेक्ट सिद्धिएपछि एमसिसी जुन कुनै शर्तमा पनि त्यो खारेज हुन्छ, त्यसको कुनै पनि अवशेष यहाँ बाँकी रहँदैन, उसको उपस्थिति रहँदैन, उसको अवशेष रहँदैन। यो चाहिँ एमसिसीले चाहिँ जे 5 वर्षमा चाहिँ काम गर्ने भनेको छ, त्यसपछि एमसिसी नेपालमा खारेज हुन्छ, उसको उपस्थिति हुँदैन। दोस्रो। तेस्रो, तपाईँको चाहिँ अमेरिकीहरूले यो प्रोजेक्टका निम्ति ल्याउने सामानहरूका निम्ति तपाईँको चाहिँ कर छुट दिने कुरोलाई अन्यथा मान्न नसकिएला, तर के सामान ल्याउँछ भनेर हाम्रो भन्सारले चेक गर्न नपाउने जे प्रावधान छ, हामीले भन्सारले के के सामान ल्याउँछ भन्ने चिज चाहिँ हामीले चेक गर्छौँ, किनभने त्यो हाम्रो आफ्नो देशको स्वतन्त्रता हो र हाम्रो देशको सुरक्षाको चाहिँ एउटा चाहिँ अब सवालको विषयवस्तु हो। तेस्रो। चौथो, अमेरिकीहरू यहाँ काम गरेर आउँदै गर्दा व्यक्ति विशेषले अपराध गरे, व्यक्ति विशेषले समस्या सिर्जना गरे भने त्यो समस्या अथवा त्यो अपराध हाम्रो कानुनले नियन्त्रण गर्न पाउनुपर्छ, केही गर्न पाइँदैन भन्ने छ त्यहाँ। चौथो कुरो। पाँचौँ कुरो चाहिँ तपाईँको यो हाम्रो चाहिँ हो, लेखा परीक्षणको कुराकानी गर्दा दुवै पक्षको लगानीको कुरो छ त्यहाँ।
लेखा परीक्षण, अडिटिङ।
अमेरिकाले 56 अरब लगभग लगानी गर्छ भने नेपालले 13 अरब रुपियाँ लगानी गर्छ। त्यसो गर्दा यो एक हिसाबले साझेदार प्रोजेक्ट पनि भन्न सकिन्छ। त्यसो गर्दाखेरि हाम्रो 13 अर्ब रुपियाँको चाहिँ लेखा परीक्षण हामी आफैले गर्ने हो, हामी आफैले गर्ने हो। त्यसो भएको हुनाले यस्ता केही प्रावधानहरू अझै पनि त्यो एमसिसीका चाहिँ प्रावधानहरूमा हामीले समावेश गरेर अनि बल्ल चाहिँ अगाडि बढाइने हो भने मेरो विचारमा सैन्य रणनीतिको आशंका, एमसिसी मार्फत यहाँ आइसकेपछि अमेरिका फर्केर जाँदैन कि भन्ने अब अर्को चाहिँ आशंका, त्यसपछि अमेरिकाले चाहिँ सामान ल्याउँदै गर्दा हात हतियारसहित प्रवेश गर्छ कि, किनभने हामीले चाहिँ चेक गर्न नपाउने भएपछि उसले जे पनि ल्याउन सक्छ भन्ने विषयवस्तुको शङ्काको निवारण, त्यसपछि चाहिँ अडिटदेखि लिएर तपाईँको चाहिँ देवानी कानुन चाहिँ देवानी त्यो हाम्रो चाहिँ अपराधीहरूलाई नियन्त्रण गर्ने कानुन सक्रिय बनाइयो भने हाम्रो चाहिँ सार्वभौमिकता रक्षा हुन्छ भन्ने विषयवस्तुहरू अलिकति स्पष्ट हुन्छ भन्ने मलाई लाग्छ।
अब जसरी यति बेला एमसिसीको कुरा उठिरहेको बेला नेपालको हित अनुकूल कुनै पनि परियोजना अथवा कुनै पनि अनुदान छैन भने त्यो नेपाली जनताले कहिले पनि स्वीकार्दैनन्। अब देशले कुन बाटो रोज्ला अथवा एमसिसी पास होला कि नहोला भन्ने पनि अझै जुन आशंका पैदा भइरहेको छ जनस्तरमा जनताहरूलाई तपाईँ के भन्नुहुन्छ यति बेला?
होइन, अब यो एमसिसीको बारेमा सबभन्दा पहिला वस्तुनिष्ठ बुझाइ कायम गर्नुपर्छ। त्यो एमसिसीका प्रावधानहरू हामीले अध्ययन गर्दै जाने हो भने असाध्यै जटिल, असाध्यै अप्ठ्यारो, असाध्यै घुमाएर सर्वसाधारण मान्छेले नबुझ्ने गरी लेखिएको छ, सायद भ्रमित पार्नका निम्ति होला मैले बुझेको। त्यसकारण अब जनताले अस्वीकार गर्ने ठाउँ कहाँ कहाँ हो भनेर खोज्ने हो भने डाइरेक्ट जनताले अस्वीकार गर्ने यस्ता चिजहरूको होइन, असमानताका चाहिँ अनुदानहरू, हाम्रो देशको सार्वभौमिकतालाई असर गर्ने चाहिँ वैदेशिक सहयोगहरूलाई जनताले प्रत्यक्ष रिजेक्ट गर्ने ठाउँ कहाँ कहाँ हो भन्दा प्रत्यक्ष रिजेक्ट गर्ने ठाउँ कहीँ पनि छैन। एउटा कुरो आन्दोलन हो, अर्को कुरो त्यस्ता प्रोजेक्टहरू भित्राउनका निम्ति मरिमेटेर लाग्ने नेताहरूलाई चुनावमा हराइदिने हो। यहाँभन्दा दुईवटा तरिकाभन्दा अर्को तेस्रो तरिका के पनि छैन। अहिले एमसिसीकै बारेमा धेरै ठुलो चाहिँ जसरी तपाईँ अमेरिकीहरूलाई फिर्ता जाऊ भनेर इराकमा एउटा जनआन्दोलनको रूप सिर्जना भइराखेको छ, त्यही स्तरको जनआन्दोलन भइहाल्ने अवस्था पनि अहिले छैन, हामीले देखिराखेका छैनौँ। तैपनि जनस्तरमा एमसिसीको विरोध बाक्लो छ धारणागत हिसाबले, र जो जो पावरमा छन् पावरमा बस्ने मान्छेहरूको बहुमत हिस्सा चाहिँ एमसिसी पास गर्नुपर्छ भन्ने छ। यो एउटा अन्तर्विरोध छ नै। त्यही अब जनताले गर्ने काम के हो भन्दा या बुद्धिजीवीहरूले या देशभक्त चाहिँ नागरिकहरूले गर्ने काम भनेको के हो त भन्दा सबभन्दा पहिला एमसिसी र इन्डो पेसिफिक रणनीतिका चाहिँ प्रावधानहरू अध्ययन गर्ने हो। त्यो आधारमा स्वतन्त्र धारणा बनाउने, हाम्रो नेपालको हितसँग, नेपालको सार्वभौमिकतासँग, नेपालको स्वतन्त्रतासँग बाजिने विषयवस्तुहरूको बारेमा जागरण पैदा गर्ने, त्यसको प्रचार प्रसार गर्ने र चाहिँ त्यसका विरुद्ध एउटा चाहिँ वातावरण बनाउने हो जनताले गर्ने काम। त्यसपछि यति गर्दा पनि हाम्रो हित अनुकूल छैन, होइन, अमेरिकाको चाहिँ स्वार्थ यो भित्र लुकेको छ, तत्कालको स्वार्थ मात्र होइन, रणनीतिक स्वार्थ लुकेको छ। ऊ एमसिसी मार्फत नेपाल प्रवेश गर्न चाहन्छ, ऊ एमसिसी मार्फत चाहिँ तपाईँको यो इन्डो पेसिफिक क्षेत्रमा आफ्नो उपस्थिति बलशाली बनाउन चाहन्छ र यो बलशाली उपस्थितिले उसको प्रतिस्पर्धी चाहिँ चीनलाई चाहिँ कमजोर बनाउने उसले यो भित्र उद्देश्य लुकाएकै छ। यो विषयवस्तु, यति विषयवस्तु छर्लङ्ग हुँदा पनि नीति निर्माणको तहमा बस्ने नेतृत्वले टेरेनन् भने उनीहरूका विरुद्ध, उनीहरूले गरेको चाहिँ देश हित विरुद्धको गतिविधि जनस्तरमा स्थापित गराउने र मौका पाउँदाखेरि त्यसको ट्रिट गर्ने भन्दा अर्को तरिका हुँदैन।
साँच्चीकै भने देश भड्कालोमा नफसोस्, अनुदानको नाममा नेपालमा कुनै पनि किसिमका हस्तक्षेप मान्ने छैन भन्दै हामी बिदा हुन चाहन्छौँ। तपाईँको विचारको लागि धेरै धेरै धन्यवाद छ।
हुन्छ, धन्यवाद। मैले अब अन्तिममा एउटै विषयवस्तु राख्छु। अनुदान ल्याउँदाखेरि चाहे त्यो अहिले अमेरिकाको कुरो, किनभने ऊ एउटा विश्वको सुपर पावर भएको 162वटा भन्दा बढी देशहरूमा चाहिँ सेना राखेर चाहिँ गतिविधि गरिराखेको हुनाले यति धेरै हामी चिन्तित र संवेदनशील भएको अमेरिका। अरू देशहरूको पनि सहयोग ल्याउँदाखेरि हाम्रो आवश्यकता के हो, हाम्रो अनुकूलता कति हो, हाम्रो देशको चाहिँ सार्वभौमिकतालाई कति दखल पुर्याउने हो, त्यो प्रोजेक्ट हाम्रो आफ्नै बुद्धि विवेक र चाहिँ अब ल्याकतबाट चाहिँ ड्राइभ गर्न सक्छ कि सक्दैनौँ भन्ने जस्ता कैयौँ हाम्रो देशको भविष्यसँग, हाम्रो देशका चाहिँ पछिल्लो पुस्ताको भविष्यसँग जोडिएका विषयवस्तुलाई केन्द्रमा राखेर मात्रै हामीले विदेशी सहयोग, विदेशी अनुदान नेपालभित्र भित्र्याउनुपर्छ। अन्यथा हामीले चाहिँ पैसा पाइयो भन्ने नाममा जुनसुकै शर्त पनि स्वीकारेर चाहिँ अब अनुदान भित्र्याउने हो भने हाम्रो देशको भविष्य खतरामा पर्छ, हाम्रो देशको चाहिँ सार्वभौमिकता र स्वतन्त्रता तपाईँको चाहिँ खण्डित हुन्छ र हाम्रो देश शक्ति राष्ट्रहरूको चाहिँ तपाईँको चाहिँ क्रीडास्थल बन्छ। यो विषयवस्तुमा हामी सबै संवेदनशील भएर एमसिसी लगायत भोलि एमसिसीकै चरित्रका चाहिँ अब चाहिँ विदेशी चाहिँ प्रोजेक्टहरू आउँदाखेरि हामीले एकीकृत धारणा बनाएर प्रतिरोध गर्नुपर्छ भन्ने विषयवस्तु म राख्न चाहन्छु।
विचारमा सरिक भइदिनु भयो, फेरि पनि धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद, धन्यवाद।